Hello guys, welcome my YouTube channel. आज चाहिँ म अन्डा करी बनाउन गइरहेको छु। यहाँ हेर्नु, मैले तेल राखिसकेको छु। अब म यसमा अन्डा राख्छु। यो अघि मैले बोइल गरेर राखेको अन्डा यसमा घोचेको पनि छु काँटाले है। यसमा चाहिँ मैले तिनवटा अन्डा राखेँ। अन्डालाई यसरी रातो हुने गरी फ्राई गर्नुपर्छ। यो फ्राई भइसकेको छ। यो अन्डा मजाले फ्राई भइसकेको छ यो अन्डा। अब म चाहिँ यसलाई निकाल्छु। तिनटै अन्डालाई मैले निकालेर यसमा राखेँ। अब म यही तेलमा काटेको प्याज हाल्छु। तेल धेरै भयो जस्तो छ। अलिकति प्याजलाई पनि यसरी रातो हुने गरी फ्राई गर्नुहोला। यो प्याज रातो रातो भइसकेको छ, फ्राई भइसक्यो। अब यसमा चाहिँ मैले यो हरियो लसुनको पत्ता र प्याजको पत्ता काटेर राखेको छु। अब यो हाल्छु। यो हरियो लसुनको पत्ता र प्याजको पत्तालाई पनि मैले हालेर यहाँ फ्राई गर्ने। एकछिनसम्म यो पनि फ्राई गर्ने। लसुनको पत्ता र प्याजको पत्ता पनि फ्राई भइसकेको छ।
अलि जोडले बोल न।
अब यसमा मैले टमाटर काटेर राखेको छु दुईवटा।
अलि जोडले बोल न।
अब यो दुईवटा टमाटर हाल्छु। यो टमाटरलाई मजाले पाक्न दिने। अझ अब मैले यसमा बेसार राखेँ। बेसार राखेँ। यो पिसेको जिरा धनियाँको धुलो हो यो। यसमा मैले नुन पनि राखेँ। अब एकछिन छोपेर यो टमाटरलाई एकछिन पाक्न दिने मजाले। यो टमाटर पाकिसकेको छ। अब मैले यसमा करी पाकिसक्यो। अब यहाँ अघि मैले बोइल गरेर, आलु बोइल गरेर तासेर काटेर राखेको थिएँ। अब यो आलु र फ्राई गरेको अन्डा यहीँ हाल्ने। फर्स्टमा आलु हाल्ने, अनि त्यसपछि अन्डा।
बोइल गरेको अन्डा हो, पाके के अरे आलु हो, पाकिसकेको छ, तैपनि म यसलाई एकछिन पाक्न दिन्छु, छोपेर एकछिन पकाउँछु। आलु पनि मजाले पाकिसकेको छ। अब यसमा मैले अन्डा राखेँ, अघिको फ्राई गरेको अन्डा। यसमा चाहिँ मैले कुनुङलाई काटेर दुईटा बनाएको छु, त्यसलाई चाहिँ त्यतिकै हाल्ने। अब यसमा चाहिँ मैले मिट मसला राखेँ। अब यसलाई मजाले 4-5 मिनटदेखिसम्म पाक्न दिन्छु। मैले यहाँ खुर्सानी राख्न बिर्सेँ, अब हरियो खुर्सानी पनि काटेर राखेर यसलाई छोपेर 5-10 मिनट फेरि पकाउँछु है। हेलो गाइस, मेरो अन्डा करी रेडी भयो। हेर्नुहोस्, यी मजाले पाकिसक्यो। अब चाहिँ मैले यसलाई एकछिन उमालिसकेँ है। अब यसमा चाहिँ यहाँ धनियाँ र हरियो खुर्सानी काटेर राखेको छु, अब यसलाई हाल्छु। अब यसलाई पनि मजाले चलाइदिन्छु। तर यो लाइटले गर्दा यसमा बेसार नलागेको सेतो सेतो जस्तो देखिया छ आलुलाई, तर रियलमा हेर्दा चाहिँ यसको कलर एकदमै राम्रो बनेको छ है। रियलमा हेर्दा कलर यसको एकदमै राम्रो छ, यो लाइटले गर्दा चाहिँ सेतो सेतो जस्तो देखिएको छ। ल, तपाईँहरूलाई पनि अन्डा करी खान मन छ भने यस्तै गरी बनाएर खानुहोला। यो चाहिँ अब खानासँग अनि त्यसपछि रोटी जेसँग खानको लागि पनि रेडी भइसक्यो। अब मैले ग्यास बन्द गरेँ। यो चाहिँ मैले खानासँग खान्छु अब। हेलो गाइज, अब चाहिँ यो मैले खानासँग खान्छु। अछु चिसोमा तातो तातो अन्डा करी र खाना, वाउ क्या मिठो होला गाइज, खतरा हुने भयो। धेरै भात देखाउन लाग्दैन।
ल गाइज, अब मासु र मासु भन्दैछु, अन्डा करी खाइन्छ गाइजहरू, अन्डा करी र भात खाइन्छ है अब। ल गाइज, अब के करी रे यो, के करी रे यो? एक करी है, एक करी यो अन्डा करी, अन्डा करी र भात। मोबाइल खसिहाल्यो। यो अन्डा करी र भात है साथीहरू।
यो नुन होइन, नुन छैन।
फुटा सक्या हो भने नुन हाल्न लाग्यो यति बेला भात खाइसकेपछि।
तरकारीमा पनि हालिदिउँ भन्ने हजुर।
ठिकै।
नुनै थिएन, लिन जान पठाउँ भने कोही उठ्दै उठ्दैन, कसलाई पठाउँ म, कतिचोटि जानु अब खानु नुनै नभएपछि।
झरै गर्नुपर्छ त्यो। नुन छैन कति पनि।
फेरि त्यहाँ के कस्तो मान्छे र त, त्यो बन्द गर्नु।
फ्राइड अन्डा अनि अन्डा करी।
भात करी भातै हो म भन्नु, एक थाल भातै हो, लाज पनि नहुने।
मिठो हुन्छ साथीहरू, खानु। तातो पानी तताउनु, तातो पानी।
ए खाना खानै म पानी तताइदिनु भन्न लाज लाग्दैन।
भिडियोमा
बिर्सेर उठेँ। खायो किन होला त?
करी छ र अझै।
छ होला, पख्नु भनेर अब।
यहाँ चाहिँ मिठो छ एकदम।
हाल्दिउँ तरकारी किन
रोक्नु होइन,
आफै हाल्यो।
त्यो ठुलो कचौरामा पानी तताइदेऊ न। चिसो पनि छ गाई, चिसो मौसममा होइन, तातो तातो के भन्छ यो अन्डा करी होइन खानुपर्छ, मजा आउँछ।
अलिकति पानी ताप्नुपर्छ है, नबिर्सिनु, दिमाग खराब जहिले बिर्सेर पानी नै होइन, खाने पानी।
हिजो बेचको
हेलो गाइस, आज झन् यति जाडो छ बाहिर, म त अब आगो बाल्दिनँ, आगो ताप्ने हो। ल बन्द गर्नु अब, धेरै भयो, पकाइसक्यो, धेरै पनि होइन, धेरै लामो होइन।
मान्छेलाई चाहिँ यस्तो कालो देखाइदिन्छ यो चाहिँ क्यामेराले। तरकारीको कलर यहाँ यति राम्रो पहेँलो छ नि, क्यामेरामा सेतो देखाइरहेको।
तिर्खा लाग्यो, अर्को पानी झन् चिसो पानी।
तिर्खा लागे नि माया। यति मात्रै खानु।
यो चिसो पानी भाइ।
तातो पानी तातिहाल्छ।
अन्डा करी मिठो भएको छ।
भात हालौँ अझै। तर खानु आफै। त्यो पानी खाइसकौँ न, त्योमा तातो पानी हालिदिन्छु। तिर्खा लागे नि माया।
भात छ र?
पानी हालिदिउँ। खोइ
न तिमी खानुपर्छ।
म त खाने, मलाई के। पानी यो फालेर यसमा हालिदिउँ, तातो भएको।
यो जम्मै हालिदियो यहाँ। ल गाई, जब खाना खाइसकिरहेछ है। तातो पानी पनि आयो हाम्रो, तातो पानी, तातो भात पानी खानुपर्छ गाइजहरू चिसो मौसममा अन्डा करीको साथमा।
ल अब बन्द गरौँ। लामो भयो के, लामो भयो। बन्द गर्नु, बन्द गर्नु। कति देखाएको त्यो भात।
बाई बाई गाइज, अब नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद हेरिदिनु भयो। नेक्स्ट भिडियो पनि हेरिदिनु होला, माया गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिच्न नभुल्नु होला। Bye bye.
Thank you so much, bye bye, फेरि भेटौँला।